सदा चाहिँ म जापानिज भाषाको ग्रामरको क्लास लिएर उपस्थित भएको छु। योभन्दा अगाडिको भिडियो कस्तो लाग्यो? र आज भने हामी लेसन 5 को ग्रामरको भिडियो बनाउनेछौँ र लागौँ आजको लेसन 5 तर्फ। लेसन 5 मा हामी एकमा पढ्छौँ एउटा नाउन, प्लेस, ए पार्टिकल अनि किमास र अर्को पढ्छौँ काएरिमास। यो N1 भनेको नाउन भयो भने यो प्लेस, यो ए पार्टिकलले सधैँ तिर भन्ने अर्थ दिन्छ र सधैँ ए पार्टिकल इकिमास, किमास र खाइरिमासमा मात्र प्रयोग गरिन्छ। इकिमास भनेको जानु, किमास भनेको आउनु र खाइरिमास भनेको फर्कनु। जस्तै वाक्यमा प्रयोग गरेर हेरौँ। र वाक्यमा प्रयोग गर्दा नाउन, प्लेस, यो ए पार्टिकलले सधैँ तिर र इकिमास भनेको जान्छ, किमास भनेको आउँछ र खाइरिमास भनेको फर्कन्छ। जस्तै हेरौँ यहाँ रामसान भन्नु बित्तिकै यो माथिको नाउन र वा पार्टिकलले चाहिँ र सुप्पा प्लेस र ए पार्टिकलले तिर र इकिमासले जान्छ। रामसान वा भन्ने बित्तिकै रामजी चाहिँ, सुप्पा ए भन्ने बित्तिकै सुपर मार्केटतिर र इकिमास भनेको जान्छ। र सधैँ यो ए पार्टिकल इकिमास, किमास र खाइरिमासमा मात्र प्रयोग गरिन्छ भने जस्तै अब यसैमा अन्तिममा यहाँ इकिमासको ठाउँमा किमास लाउँदा के हुन्छ त? जस्तै रामुसान वा सुप्पा ए किमास, रामसान वा सुप्पा ए किमास, रामजी चाहिँ सुपर मार्केटतिर आउँछ। त्यस्तै गरेर यही किमासको ठाउँमा सर्लक्क यहाँ डट डट जस्ताको त्यस्तै गरेर यहाँ खाएरी मासको प्रयोग गरियो भने फर्कन्छ भन्ने अर्थ बुझिन्छ। र अर्को रहेको छ र अर्को छ दोको ए अनि मो भन्ने बित्तिकै दोको भनेको कहाँ भन्ने अर्थ दिन्छ र एले तिर अनि मोले यो मो भनेको पार्टिकल पनि, कहाँतिर पनि। यो इकिमासेन भनेको इकिमासको नेगेटिभ जाँदिन र यो छ इकिमासेन देसिता भनेको छ, यो भनेको गएको थिइनँ। र यसलाई चाहिँ कतिखेर प्रयोग गरिन्छ त भने जस्तै वाक्यमा प्रयोग गरौँ र दोको ए इकिमासका कहाँ जान्छौ त, अथवा अगाडि यो दोको ठाउँ अगाडि यहाँ नाउन राख्न पनि मिल्छ है। जस्तै रामसान यहाँ वा पार्टिकल, रामसान वा भन्ने बित्तिकै रामजी चाहिँ दोको ए इकिमासका कहाँतिर जान्छौ त भन्दाखेरि अब कहीँ पनि गए जाँदिन भन्नु पर्यो भने के गर्ने भने दोको ए यो ब्राकेटमा राखिदिएँ मैले, दोको एमो भने कहाँ पनि र इकिमासेन दोको एमो इकिमासेन, कहाँ पनि जाँदिन। तर यसैमा फेरि रामु सानवा दोको ए इकिमासिताका पास्टमा आएर क्वेसन गर्यो भने कहाँ चाहिँ गएको थियो? राम सानवा भन्ने बित्तिकै रामजी चाहिँ दोको ए इकिमासिताका कहाँतिर गएको थियो त भनेर पास्टमा प्रश्न गरेको थियो भने कहीँ पनि गएको थिइनँ भन्नु पर्यो भने दोको ए पार्टिकल दोको एमो, अब के गर्ने? इ कि इकिमासेन देसिता, दोको एमो इकिमासेन देसिता, कहाँ पनि गएको थिइनँ भन्ने अर्थ लाग्छ। यो फर्मुलालाई बुझ्नको लागि हामीले लेसन 4 मा सबैभन्दा पहिला एउटा पढेको छौँ मास, मासेन, मासिता र मासेन देसिता को बारेमा बुझ्नु पर्यो। मास छ, मासेन ए दिन, मासिता थियो र मासेन देसिता एको थिइन भन्ने अर्थ लाग्छ। र अर्को रहेको छ, र अर्को छ तिनमा यो नाउन अनि साधनसँग दे पार्टिकल। सधैँ दे पार्टिकल हामीले कुनै पनि साधनको प्रयोग गरेर काम गरिएको छ भने उक्त साधनको पछाडि दे पार्टिकलको प्रयोग गरिन्छ भनेर हामीले पार्टिकल पढ्दा नै सुरुमै पार्टिकल लेख्दै यसको परिभाषा पनि लेखेका छौँ। र इकिमास, किमास र खाइरिमास, जस्तै यसलाई हामी वाक्यमा प्रयोग गर्दै हेर्दै जाउँ। र मिरा सानवा भन्ने बित्तिकै मिराजी चाहिँ नाउन भयो र साधन कुरुमा भनेको कार साधन हो भने उक्त साधनको पछाडि के को प्रयोग गर्ने भनेको थियो भने दे पार्टिकलको। र इकिमास भनेको जान्छ। मिरासान वा कुरुमा दे इकिमास, मिराजी चाहिँ कारबाट जान्छ। अब यही जान्छको ठाउँमा जस्तै फर्किन्छको एउटा बनाऊ, जस्तै रामु सान वा रामजी चाहिँ अब साधन लौ कुरुमा दे पार्टिकल अनि किमास। राम सान वा भन्ने बित्तिकै रामजी चाहिँ, कुरुमा दे भन्ने बित्तिकै कारबाट र किमास भनेको आउँछ। यो दे पार्टिकलले एउटा बाट भन्ने अर्थ दिन्छ भने अर्को मा भन्ने पनि अर्थ दिन्छ। र यो दे पार्टिकलको प्रयोग गर्दा सधैँ कुनै पनि साधनको प्रयोग गरिएको छ भने उक्त साधनको पछाडि दे पार्टिकल र कुनै पनि ठाउँमा स्थानमा गएर काम गरिएको छ भने उक्त स्थानको पछाडि पनि दे पार्टिकलको प्रयोग गरिन्छ। र यसरी नै यो किमासको ठाउँमा खाइरिमास लगायो भने जस्तै राम सान वा कुरुमा दे खाइरिमास, रामजी चाहिँ कारबाट फर्कन्छ भन्ने अर्थ लाग्छ। र अर्को छ अब लेसन 5 मै पढ्नुपर्ने अर्को रहेको छ। र यो इचु भन्ने छ एउटा, यो इचु भनेको कहिले भन्ने अर्थ लाग्छ। यो सधैँ जहिले समयसँग आधारित हुन्छ। जस्तै यसको एउटा बनाऊ, राम सानवा इचु इकिमास्का। राम सानवा भन्ने बित्तिकै रामजी चाहिँ, इचु भनेको कहिले र इकिमास्का भनेको जान्छ त। जस्तै यो इकिमासको ठाउँमा किमासका लगायौँ भने आउँछ त। र रामसान वा इच्चु किमासका, रामजी चाहिँ कहिले आउँछ त। र यसको ठाउँमा खाइरिमासका, रामसान वा रामजी चाहिँ इच्चु खाइरिमासका कहिले फर्कन्छ त भन्ने अर्थ लाग्छ। इच्चु जहिले पनि समयसँग आधारित भएर लाग्छ। र अर्को रहेको छ अब, र यो एउटा छ यो
लिम।
र यो सौ देशने, यो सौ देशनेको ठाउँमा अर्को सौ देशका आयो भने चाहिँ यो अन्तिममा जुन काको प्रयोग गरिन्छ, यो का अन्तिममा आउँछ भने सधैँ यो चाहिँ के त प्रश्नवाचक चिन्हमा अर्थ दिन्छ भने यो सौ देशका चाहिँ त्यसो हो त भन्ने अर्थ लाग्छ। र लेसन 5 मा खासै त्यति गाह्रो कुराहरू छैन, जुन हामीले मास, मासिता र मासेन देसिता र को प्रयोग कसरी गर्ने भन्ने मात्र हो। र आजको भिडियो कस्तो लाग्यो यदि बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोला र म भोलि फेरि लेसन 6 को भिडियो लिएर आउनेछु।